नमस्ते साथीहरू, नमस्ते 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 सम्पूर्ण साथीहरूलाई नमस्ते। गुड इभिनिङ साथीहरू, के छ साथीहरूको हालचाल? ल सबै साथीहरूलाई मैले नमस्कार गरेको छु, गुड इभिनिङ छ। के छ साथीहरू हालचाल? कतादेखि जोइन हुँदै हुनुहुन्छ साथीहरू भन्नुहोस् त। ल सम्पूर्ण साथीलाई नमस्ते। ल सबै साथीहरूले कमेन्ट गर्नुहोस् त, कहाँदेखि जोइन हुँदै हुनुहुन्छ साथीहरू। अब आज हामी विशेष कक्षामा छौँ। यो तपाईँले गुरु मन्त्र एकाडेमीको अनलाइन प्लेटफर्मदेखि दैनिक जसो शिक्षक सेवा आयोगको, त्यसै गरी प्राविधिक सहायक, विद्यालय निरीक्षक, अध्यापन अनुमति पत्र लगायतका विभिन्न सङ्गठित सङ्घ संस्थाहरूको लागि फलदायी हुने जीके, आइक्यू र शिक्षा खण्ड लिएर हामी दैनिक जसो 5:45 मा तपाईँहरू समक्ष फिडब्याक सेसन लिएर उपस्थित हुन्थ्यौँ। र त्यसमा पनि आज हामी विशेष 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 भोलिको परीक्षालाई केन्द्रित गरेर, भोलि हुँदै गरेको माध्यमिक तहको सामान्य परीक्षालाई केन्द्रित गरेर अत्यन्तै महत्त्वपूर्ण विषयवस्तु लिएर तपाईँहरू समक्ष उपस्थित भइसकेका छौँ साथीहरू। पक्कै पनि साथीहरूले बुझिसक्नु भएको छ। र अब साथीहरू धेरैभन्दा धेरै साथीहरू आफ्नो गन्तव्य स्थानतिर, आफ्नो सेन्टरतिर गइसक्नु भएको छ होला साथीहरू, होइन? अब अन्तिम आवरमा साथीहरूले पढेका कुराहरूलाई सरर रिभिजन गर्नुभएको छ, हतोत्साहित नहुनु होला। राम्रोसँग धेरै पढेका कुराहरूलाई मनन गरेर विचार गरेर साथीहरूले गर्नुहोला। तपाईँहरूको लागि ल अग्रिम शुभकामना छ, सबै साथीहरूको लागि शुभकामना पनि छ है, शुभकामना पनि छ तपाईँहरूको लागि। आज हामी विशेष कक्षा लिएर आएका छौँ है त। माध्यमिक तहमा सोध्न सकिने प्रश्नहरू, सोधेका प्रश्नहरू लगायतका कुराहरूमा आज हामी छलफल गर्नेछौँ। अब सरसर्ती अब आज तपाईँहरूलाई बुझाउने भन्दा पनि धेरैभन्दा धेरै विषयवस्तु मैले डेलिभर गर्ने प्रयत्न गर्नेछु। किन भन्दा धेरैभन्दा धेरै विषयवस्तुहरू डेलिभर गर्न सकियो भने तपाईँलाई भोलिलाई केही हदसम्म रिभिजन हुनेछ भन्ने कुरा मैले बुझेको छु है। ठिक छ। ल ल आज हजुरलाई बुझाउने भन्दा पनि आज डेलिभरीमा जान्छ है साथीहरू, बुझ्नुभयो नि? साथीहरूले यसलाई माइन्ड नगर्नु ल। आज हामी विषयवस्तु बुझाउने भन्दा पनि तपाईँहरूलाई इम्पोर्टेन्ट विषयवस्तुहरू दिने है त, त्यो प्रयत्न गर्नेछु। जहाँसम्म धेरै साथीहरूलाई यसले चाहिँ राहत मिल्नेछ भन्ने मैले विश्वास लिएको छु। ल सबै साथीहरूले अब लाइभलाई सेयर गरिदिनु होला। सबै साथीहरूले कन्जुसाइ नगरिकन लाइभलाई सेयर गरिदिनु होला है त, सबै साथीहरूले। ल ल सबै साथीहरूले लाइभलाई सेयर गर्नुहोस् त, सबै साथीहरूले लाइभलाई सेयर गर्नु होला है त साथीहरू। आज हामी विशेष कक्षामा छौँ। अघि पछिको कक्षाभन्दा आजको कक्षा विशेष हुनेवाला छ। किन भन्दा हामी अघि पछि एउटा सेट लिएर उपस्थित हुन्थ्यौँ भने आज समग्र विषयवस्तु सहित म उपस्थित भएको छु है साथी हो। त्यो भएर सबै साथीहरूले लाइभलाई सेयर गर्नुहोस् त, फटाफट सेयर गर्नुहोस् है, कन्जुसाइ नगरिकन। सबै साथीहरूले कन्जुसाइ नगरिकन, ढिला नगरिकन साथीहरूले लाइभलाई सेयर गरिदिनु ल। ल यति भने मैले साथीहरूलाई। ल ठिक छ, ओके छ, अब हामी सुरु गरिहाल्यौँ है त। ल ठिक छ, ओके छ, अब हामी सुरु गरौँ, विषयवस्तुतिर जाउँ है त। अब आज हामी चालु आवधिक योजना 16औं योजनामा शिक्षा सम्बन्धी व्यवस्था के छ बाट हामी सुरु गर्छौँ, ठिक छ। 16औं योजनामा शिक्षा है त। त्यहाँबाट तपाईँलाई प्रश्न आउनुपर्छ। चालु आवधिक योजना त्यो भनेको 16औं योजना हो है। 16औं योजनामा शिक्षा। ल चालु आवधिक योजना 16औं योजनामा शिक्षा भनेर भनेको छ। अब चालु आवधिक योजना 16औं योजनामा शिक्षा के छ त व्यवस्था भन्ने सम्झिनका लागि साथीहरूले पहिलो कुरा तिनवटा कुरा सम्झिनु होला है त। अ आ इ भनेर सम्झिनु होला है त। अ आ इ भनेर सम्झिनु होला। तपाईँलाई म यहाँ सम्झाउँछु, अ आ इ भनेर सम्झिनु होला है, याद गर्नु होला है। अब आज साथीहरूले हेर्ने अनि लेख्ने गर्नुहोस् है त। आज हामी धेरै डिस्कसनमा जान्नु, आज धेरैभन्दा धेरै मैले तपाईँहरूलाई विषयवस्तु डेलिभर गर्ने हो, ठिक छ। ल आज बुझ्नुभयो कि बुझ्नु भएन भनेर पनि सोध्दिनँ ल मैले, ठिक छ, मैले बुझाउने प्रयत्न गर्छु साथीहरू। ल हेर्नुहोस्, चालु आवधिक योजना अथवा 16 योजनामा शिक्षा भन्दा बित्तिकै तपाईँले अ आ इ भनेर सम्झिनु होला है त। अबाट अनुभव सहित है त, अनुभव सहित भनेर आयो, अबाट अनुभव है त, अबाट अनुभव भयो, आबाट आधारभूत भयो है, आधारभूत भन्ने सम्झिनु होला, र ईबाट इन्टरनेट भनेर सम्झिनु होला है त, इन्टरनेट भनेर सम्झिनु होला, ठिक छ। अ आ इ भनेर याद गर्ने है त।
आधारभूत अनि इन्टरनेट, ठिक छ। ल, अआई अनि अआई पर्सी भनेर सम्झिने है, अआई पर्सी अथवा पर्सी भनेर याद गर्नु होला, पर्सी भनेर याद गर्नु होला। अआई पर्सी पढ्ने, भोलि त माविको परीक्षा छ है, त्यो भएर पर्सी के गर्ने त भन्दा अआई पढ्ने भनेर सम्झिनु होला। अनि यसलाई 100% नै पढ्ने हो नि त। भोलि माविको परीक्षा दिएपछि पर्सि 100% के गर्ने हो त भन्दा अआई पढ्ने हो भनेर साथीहरूले याद गर्नु होला है, ठिक छ। भोलि माविको परीक्षा दिएपछि पर्सि 100% अआई पढ्ने भनेर सम्झिनु होला। अब यो अनुभवको 100%, आधारभूत भन्ने आयो भने पनि 100%, इन्टरनेट भन्ने आयो भने पनि 100%, ठिक छ। अब हामी यसलाई फुलमा लेख्छौँ। के हो त यो अ भनेको के हो, आ भनेको के हो, इ भनेको के हो भन्ने कुरा हामीले हेर्छौँ है त। अनुभव भनेको के हो त भन्दा प्रारम्भिक बाल विकास र शिक्षाको अनुभव सहित है, प्रारम्भिक बाल विकास र शिक्षाको अनुभव सहित हेर्नु होला यहाँ, प्रारम्भिक बाल विकास र शिक्षाको अनुभव सहित है त, शिक्षाको अनुभव सहित, प्रारम्भिक बाल विकास र शिक्षाको अनुभव सहित हैन, कक्षा एकमा भर्ना हुने है, कक्षा एकमा भर्ना हुने बालबालिकाको प्रतिशत, बालबालिकाको प्रतिशत भन्यो भने 100% भनेर बुझियो। अको कुरा यहाँ आइहाल्यो, अको कुरा यहाँ आइहाल्यो अनुभवबाट। आ भनेको आधारभूत तह, 2 नम्बरमा यो एक भयो, 2 नम्बरमा आधारभूत, 2 नम्बरमा आधारभूत तह, 2 नम्बरमा आधारभूत तह कक्षा 1-8 है, कक्षा 1-8 आधारभूत तह कक्षा 1-8 मा पुरा गर्ने दर, पुरा गर्ने दर भन्यो भने पनि यो उपयुक्त समूहको उमेर समूहको तुलनामा हो, यो पनि 100% भनेर भन्नु होला है त, ठिक छ। आधारभूत तह कक्षा 1-8 मा पुरा गर्ने दर कति छ त भन्दाखेरि 100% भनेर सम्झिने। 3 नम्बरमा ई, 3 नम्बरमा ई भनेको छ शिक्षण सिकाइमा इन्टरनेटको पहुँच भएका, ईबाट इन्टरनेट लेख्नु होला। शिक्षण सिकाइमा इन्टरनेटको पहुँच है, इन्टरनेटको पहुँच भएका, शिक्षण सिकाइमा इन्टरनेटको पहुँच भएका है त शैक्षिक संस्थाहरू, शैक्षिक संस्थाहरू है, शैक्षिक संस्थाहरू कति प्रतिशत पुर्याउने भन्दाखेरि यो पनि 100 पुर्याउने, यो पनि 100% पुर्याउने भनेर याद गर्नु होला, ठिक छ है त। यो पनि यसरी याद गर्नु होला, सबै साथीहरूले याद गर्नुहोस् है, ठिक छ। शिक्षण सिकाइमा इन्टरनेटको पहुँच भएका शैक्षिक संस्था पनि 100 पुर्याउने भनेर याद गर्नु होला। अआई भनेर 100 याद गरेपछि तपाईँलाई जानिहाल्नुहुन्छ है। अआई पर्सि 100% पढ्ने हो भनेर याद गरेपछि तपाईँले यो बुझिहाल्नुभयो। अब पर्सी भनेको छ, पर्सी भनेको के हो त भन्दा वार्षिक प्रमाणीकरण र सिप परीक्षण है त, ठिक छ। पर्सी भनेको सिप परीक्षण र प्रमाणीकरण, ठिक छ। 4 नम्बरमा लेख्नु होला वार्षिक सिप परीक्षण, सिप परीक्षण है, वार्षिक सिप परीक्षण, वार्षिक सिप परीक्षण र प्रमाणीकरण। प्रमाणीकरण कति हो त भन्दाखेरि यो पनि 100 पुर्याउने लक्ष्य राखेको छ भनेर सान्ने है, यो पनि 100 पुर्याउने लक्ष्य राखेको छ भनेर तपाईँले जान्नु होला है त। यो ठिक छ। यो चाहिँ सङ्ख्या हो, हजारमा हो है, ठिक छ। सङ्ख्या हजारमा हो, यो 100% होइन। यो के हो त भन्दा सङ्ख्या हजारमा, ठिक छ। यो सङ्ख्या हजारमा हो, अरू सबै प्रतिशत हो, 100%, 100%, 100%, यो चाहिँ सङ्ख्या हजारमा, ठिक छ। ल, यो कुरा बुझ्ने है त, ठिक छ। यो कुरा बुझ्ने। इन्टरनेटको पहुँच भएका, शिक्षण सिकाइमा इन्टरनेटको पहुँच भएका शैक्षिक संस्था कति पुर्याउने त भन्दाखेरि इन्टरनेटको पहुँच भएका शैक्षिक संस्था 100 पुर्याउने लक्ष्य राखेको छ भन्ने है त। ल, यति कुरा साथीहरूले बुझ्नु होला है। यो 16औं योजनामा हामीले पढ्दैछौँ। अब हामी कक्षा 8 र 12मा न्यूनतम सिकाइ उपलब्धि के छ त है त, अथवा कक्षा 8मा न्यूनतम सिकाइ उपलब्धि हासिल गर्ने विद्यार्थी, ठिक छ। कक्षा 8मा न्यूनतम सिकाइ उपलब्धि, न्यूनतम सिकाइ उपलब्धि, उपलब्धि हासिल गर्ने विद्यार्थी। ल ढिला जोइन हुने साथीहरूले लाइभलाई सेयर गर्नुहोस् है, धेरैभन्दा धेरै, धेरैभन्दा धेरै लाइभलाई सेयर गर्नु होला ढिला जोइन हुने साथीहरूले। कक्षा 8मा न्यूनतम सिकाइ उपलब्धि हासिल गर्ने विद्यार्थी भनेर भनेको छ। ल अब नेपालीमा, ल भन्नुहोस्, अब नेपालीमा कति भन्नुहोस् त, नेपालीमा कति होला ल भन्नुहोस् त। नेपालीमा, नेपाली सबैभन्दा सजिलो छ, सजिलो छ नि त नेपाली, नेपाली सजिलो छ, त्यही भएर 100बाट 7 70% है त, 70%, 100बाट 7 70% क्या, 100बाट 70 सजिलो हुन्छ नेपाली, 70। अङ्ग्रेजी ल भन्नुहोस्, अङ्ग्रेजी विषयमा कति पुर्याउने लक्ष्य राखेको छ ल भन्नुहोस्। अलिकति अप्ठ्यारो छ, अप्ठ्यारो छ अलिकति अङ्ग्रेजी, त्यही भएर 58% भनेर भन्ने है। अङ्ग्रेजी अलिकति अप्ठ्यारो छ, त्यो भएर 58 भन्ने है त। कुरा बुझ्नुभयो? अनि विज्ञान, विज्ञान हेर्नुहोस् त, विज्ञान तपाईँको साथी हो क्या, विज्ञान तपाईँको साथी हो, तपाईँको साथीको नाम विज्ञान हो, त्यही भएर 60% भन्ने, ठिक छ। विज्ञान तपाईँको साथी हो होइन, तपाईँको साथी हो, त्यही भएर 60% भनेर जान्ने है। अब के रह्यो त गणित, ल हेर्नुहोस् त गणित, ल हेर्नुहोस्, ल भन्नुहोस् त गणित, गणितमा दुईटा बराबर सङ्ख्या गर्ने क्या, कुरा बुझ्नुभयो? गणितमा दुईटा बराबर सङ्ख्या जान्ने है त। म्याथमा के, म्याथमा है, म्याथमा दुईटा बराबर सङ्ख्या, बराबर सङ्ख्या। तपाईँले गणित गर्दाखेरि होइन औँला भाँच्नुहुन्छ नि, हो पाँच पाँचवटा औँला भाँच्नुहुन्छ नि होइन, गणित पढ्दाखेरि पाँच पाँचवटा औँला भाँचेर तपाईँले गणित पढ्नुहुन्छ नि होइन, ठिक छ। गणितका हिसाबहरू गर्दाखेरि पाँच पाँचवटा औँला भाँचेर तपाईँले गणितका हिसाबहरू गर्नुहुन्छ नि, यसरी याद गर्नु होला है, यो इम्पोर्टेन्ट छ, ख्याल गर्नु होला। ल अब ढिला जोइन भएका साथीहरूले एकचोटि लाइभलाई सेयर गर्नुहोस् त, त्यसपछि म अगाडि बढ्छु। साथीहरूले हौसलाको लागि पनि साथीहरूले लाइभलाई जसरी तसरी सेयर गर्नुपर्छ है, हौसला बढाइदिनु होला साथीहरूले, लाइभलाई सेयर गरेर हौसला बढाइदिनु होला है साथी हो। ल ल अब यसरी जान्नु होला। अब माध्यमिक तहको कक्षा 12 सम्म पुग्ने दर तपाईँले एउटा माघ भनेर सम्झिनु होला, एउटा अब तपाईँले माघ भनेर सम्झिनु होला, मैले यहीँ जोड दिएँ, माघ भनेर सम्झिनु होला। गबाट गणित हो है त, माघ भनेको 10 महिना हो, माघ भनेको 10 महिना हो, 10 महिना भनेको 5 र 5 हो क्या, 5 र 5 10 हो नि त है। त्यो भएर तपाईँले अब माबाट के होला भन्नुहोस् त, माबाट के होला, माबाट माध्यमिक तहको 12 सम्म पुग्ने दर, माध्यमिक तहको 12 सम्म पुग्ने दर है, माध्यमिक तहको 12 सम्म पुग्ने दर ल माबाट कति हो भन्दा 55। ल हेर्नुहोस् त है, 55। माध्यमिक तहको 12 सम्म पुग्ने दर पनि 55% यो जान्ने, ठिक छ। अब गबाट के हो भन्नु होला, हामीले लेखिसक्यौँ नि होइन, गणितको यहाँ भर्खर लेख्यौँ नि होइन, सिकाइ उपलब्धि हासिल गर्ने, यो गणितको हामीले लेखिसकेका छौँ यहाँ, गणितको सिकाइ उपलब्धि, सिकाइ उपलब्धि होइन, गणितको सिकाइ उपलब्धि भनेर हामीले यहाँ लेखिसकेका छौँ नि, त्यही गणितको ल हेर्नुहोस् त, बराबर सङ्ख्या भनेर हामीले 5 5 लेखेका छौँ नि, हो त्यही भएर 55% भनेर यो पनि जान्नु होला है त। ल ल साथीहरू, ल यति कुरा जान्ने है, यति कुरा हजुरले जान्नु होला, यति कुरा हजुरले हेर्नुपर्छ, ठिक छ। ल विज्ञानमा गणितमा इन्टरनेट भयो। अब उच्च शिक्षामा होइन, उच्च शिक्षामा कुल भर्ना दर है त, उच्च शिक्षामा कुल भर्ना दर कति हो भन्छ, उच्च शिक्षामा कुल भर्ना दर, ल उच्च शिक्षामा कुल भर्ना दर कति हो भन्छ, कति पुर्याउने लक्ष्य राखेको छ भन्छ, 25% पुर्याउने लक्ष्य राखेको छ है त। उच्च शिक्षामा 25% लक्ष्य राखेको छ है त, ठिक छ, 2-5 है। उच्च शिक्षामा कुल भर्ना दर कति पुर्याउने लक्ष्य राखेको छ भन्यो भने 25% भन्नु होला, याद गर्नु होला, ठिक छ, 25% भनेर तपाईँले याद गर्नु होला। ल अनि उच्च शिक्षामा प्राविधिक विषयमा अध्ययन गर्ने विद्यार्थीको हिस्सा, उच्च शिक्षामा ल साथीले लेख्नु होला है त। अब उच्च शिक्षामा प्राविधिक है त, उच्च शिक्षामा प्राविधिक विषयमा अध्ययन गर्ने, प्राविधिक विषयमा अध्ययन गर्ने विद्यार्थीको हिस्सा, ल भन्नुहोस् त, हिस्सा कति पुर्याउने लक्ष्य राखेको छ भन्छ। ठिक छ। उच्च शिक्षामा प्राविधिक विषयमा हैन, उच्च शिक्षामा प्राविधिक विषयमा अध्ययन गर्ने विद्यार्थीको हिस्सा कति भन्दाखेरि 30 पुर्याउने लक्ष्य राखेको छ भनेर भन्ने है त। 30 पुर्याउने लक्ष्य राखेको छ भनेर भन्नु होला। 30 पुर्याउने लक्ष्य राखेको छ, ठिक छ, 30 है त। प्राविधिक शिक्षाको हिस्सा हैन कति भन्दा 30 भनेर याद गर्ने है त प्राविधिक शिक्षा। ल यति कुरा साथीहरूले बुझ्नु होला, यति कुरा साथीहरूले याद गर्नु होला है त। ठिक छ, ओके छ। ल 5 वर्ष र सोभन्दा माथिको साक्षरता दर, 5 वर्ष र सोभन्दा माथिको साक्षरता दर कति हो भन्छ। साक्षरता दर कति ल भन्नुहोस् त, 95% पुर्याउने भनेको छ है त। 5 वर्ष वा सोभन्दा माथिको साक्षरता दर 95 पुर्याउने भनेर भनेको छ यसले, 95 पुर्याउने भनेर भनेको छ, यो पनि जान्नु होला। ठिक छ। ल 12 सम्म पुग्ने भनेको 55। ल यति कुरा साथीहरूले याद गर्नु होला, यति कुरा साथीहरूले याद गर्नु होला। ठिक छ। ल अब हामी अगाडि बढ्छौँ, अब हामी अगाडि बढ्छौँ। साथीहरूले लाइभलाई सेयर गर्नुहोस् त, ढिला जोइन भएका साथीहरूले लाइभलाई सेयर गर्नुहोस् त साथी हो, ढिला जोइन भएका साथीहरूले लाइभलाई सेयर गर्नु होला है त। ल ओके छ। अब नेपालको संविधानमा शिक्षा सम्बन्धी व्यवस्था हैन, नेपालको संविधानमा शिक्षा सम्बन्धी व्यवस्था के छ अब त्यसलाई हेर्छौँ हामी सर। ल भन्नुहोस्, अब नेपालको संविधानमा शिक्षा सम्बन्धी व्यवस्था, शिक्षा सम्बन्धी व्यवस्था ल भन्नुहोस् त, व्यवस्था नेपालको संविधानमा शिक्षा सम्बन्धी व्यवस्था ल भन्नुहोस्, नेपालको संविधानमा धारा कतिमा शिक्षा सम्बन्धी हकको व्यवस्था गरिएको छ? लेख्नु त साथीहरू, नेपालको संविधानको धारा कतिमा शिक्षा सम्बन्धी व्यवस्था छ? ल लेख्नुहोस्। हो, धारा 31 मा है त, धारा 31 मा शिक्षा सम्बन्धी हकको व्यवस्था छ। धारा 31 मा है साथी, यो कुरा बुझ्नु होला। नेपालको संविधानमा शिक्षा सम्बन्धी व्यवस्था धारा 31 मा छ, यो जान्ने। पहिला धारा 31 मा है त, धारा 31 मा छ हैन, 5वटा यसका उपहकहरू छन् हैन। यसले के भन्छ भन्दाखेरि सुरुमा तपाईले के बुझ्नु होला भन्दा सुरुमा आप भनेर सम्झिने है त। आप भनेको के होला भन्नुहोस् त, आधारभूत शिक्षामा पहुँचको हक, आधारभूत शिक्षामा पहुँचको हक, पहुँचको हक भन्ने है त। आधारभूत शिक्षामा पहुँचको हक, आप आमाले कानी उसीलाई दिनुभयो, अ आ पढाउँदा कानी उसीलाई दिनुभयो भनेर हामीले पढ्छौँ, दिर्नाला बेल दिनुभयो भनेर मैले सम्झाएको छु नि, त्यही सूत्र हो है यो। आप भनेर याद गर्ने, आप भनेको आधारभूत शिक्षामा पहुँचको हक, आधारभूत शिक्षामा पहुँचको हक एउटा, ठिक छ। यो कसलाई हो त भन्दा प्रत्येक नागरिकलाई, ठिक छ। यो कसलाई हो भन्दा प्रत्येक व्यक्तिलाई होइन, नागरिकलाई है त। प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँचको हक भनेर याद गर्नु होला, एउटा कुरा यो भयो है त। अनि अर्को भनेको आमा भनेर सम्झिने, आमा, आमा आमा भनेको के हो त भन्दा आधारभूत शिक्षा, आधारभूत शिक्षा, शिक्षा अनिवार्य र निशुल्क, अनिवार्य र निशुल्क है, निशुल्क। अनि माध्यमिक शिक्षा, फेरि माध्यमिक शिक्षा, माध्यमिक शिक्षा के हो त भन्दाखेरि निशुल्क है त। आधारभूत शिक्षा अनिवार्य र निशुल्क भनेर सम्झिनु होला है। कुरा बुझ्नुभयो? आधारभूत शिक्षा अनिवार्य निशुल्क, माध्यमिक शिक्षा निशुल्क। यो पनि प्रत्येक नागरिकलाई, यो पनि के हो त भन्दा प्रत्येक नागरिकलाई हो है, प्रत्येक नागरिकलाई। अलि मैले सर्ट फर्ममा लेखिदिएको छु, तपाईँलाई सम्झिन सजिलो हुन्छ भनेर। आप आमाले, आप आमाले है त कसलाई दिनुभयो त भन्दाखेरि अ आ पढाउँदा, अ आ पढाउँदा है त, ठिक छ। अ आ पढाउँदा भनेको के हो त ल भन्नुहोस् त? अपाङ्गता भएका र आर्थिक रूपले विपन्न है त। अ आ पढाउँदा कानी उसीलाई भनेर याद गर्ने। अ आ पढाउँदा आप आमाले, आमाले अ आ पढाउँदा, अ आ पढाउँदा कानी उसीलाई, कानी उसीलाई दिनुभयो है त। ल हेर्नुहोस् त, अब अ आ पढाउँदा भनेपछि के हुन्छ ल भन्नुहोस् त? अपाङ्गता भएका र आर्थिक रूपले विपन्न, अपाङ्गता भएका र आर्थिक रूपले विपन्न, अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कानी उसी भनेको कानुन बमोजिम निशुल्क उच्च शिक्षाको हक है त। कुरा बुझ्नुभयो? नागरिकलाई कानुन बमोजिम, कानुन बमोजिम, कानुन बमोजिम निशुल्क, कानुन बमोजिम निशुल्क के त भन्दा उच्च शिक्षा, निशुल्क उच्च शिक्षा पाउने हक हुनेछ भन्ने, पाउने हक हुनेछ भनेर भन्ने है। अ आ पढाउँदा होइन, आमाले अ आ पढाउँदा कसलाई दिनुभयो त भन्दा कानी उसीलाई भनेको अ आ भनेको अपाङ्गता, आर्थिक रूपले विपन्नलाई कानुन बमोजिम निशुल्क उच्च शिक्षा। हेर्नुहोस् त, ठिक छ। त्यसो भए अब अर्को के हो त फेरि? आमाले अ आ पढाउँदा कानी उसीलाई दिनुभयो, दिर्नाला बेल दिनुभयो, दिर्नाला बेल दिनुभयो भन्ने, दिर्नाला के दिनुभयो त? बेल दिनुभयो है। के हो त्यो भनेको दिर्नाला बेल भनेको ल भन्नुहोस्? दृष्टिविहीन, दृष्टिविहीन, दृष्टिविहीन नागरिक, हेर्नुहोस् त, दिर्ना भनेको दृष्टिविहीन नागरिक, दृष्टिविहीन नागरिकलाई के भन्नुहोस् त? ब्रेल लिपि, दृष्टिविहीन नागरिकलाई ब्रेल लिपि तथा बहिरा र स्वर है त, बहिरा र स्वर वा बोलाइ सम्बन्धी अपाङ्गता भएका है त, बहिरा र स्वर वा बोलाइ सम्बन्धी अपाङ्गता भएका नागरिकलाई है, स्वर वा बोलाइ सम्बन्धी अपाङ्गता भएका नागरिकलाई के गर्ने त भन्दा साङ्केतिक भाषाको माध्यमबाट, साङ्केतिक भाषाको माध्यमबाट, साङ्केतिक भाषाको माध्यमबाट, साङ्केतिक भाषाको माध्यमबाट के गर्ने त? कानुन बमोजिम निशुल्क उच्च शिक्षा, कानुन बमोजिम, कानुन बमोजिम निशुल्क, कानुन बमोजिम निशुल्क उच्च शिक्षा, निशुल्क उच्च शिक्षा भन्ने है। कानुन बमोजिम निशुल्क उच्च शिक्षा हक हैन, उच्च शिक्षाको हक छ भनेर बुझ्ने है। ल, उच्च शिक्षा पाउने हक, उच्च शिक्षा पाउने हक हुनेछ भनेर भन्ने, कानुन बमोजिम निशुल्क शिक्षा पाउने हक हुनेछ। दिर्नालाई बेल भयो। अनि अर्को भनेको मातृभाषा है त। 5 नम्बरमा के हो त भन्दा मातृभाषा, मातृभाषा भनेर सम्झिने है त। मातृभाषामा हो नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई, नेपालमा बसोबास गर्ने, नेपालमा बसोबास गर्ने प्रत्येक, यो निशुल्क उच्च शिक्षा होइन, निशुल्क शिक्षा हो है। निशुल्क शिक्षा पाउने हक हुनेछ। उच्च शिक्षा यसमा, उच्च शिक्षा यहाँ हो, माथि हो, कानी उसीमा उच्च शिक्षा हो, यहाँ निशुल्क शिक्षा मात्रै हो है त। निशुल्क शिक्षा पाउने हक हुनेछ। ल हेर्नुहोस्, नेपालमा बसोबास गर्ने प्रत्येक नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई, नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई कानुन बमोजिम है त, कानुन बमोजिम है, कानुन बमोजिम आफ्नो मातृभाषामा शिक्षा पाउने हक हुनेछ है त, शिक्षा पाउने हक हुनेछ भनेर भन्ने। र त्यसका लागि के गर्ने भन्नुहोस् त? विद्यालय, त्यसका लागि विद्यालय वा शैक्षिक संस्था, विद्यालय वा शैक्षिक संस्था, त्यसका लागि विद्यालय वा शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्ने हक हुनेछ। त्यसका लागि विद्यालय वा शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्ने हक हुनेछ भनेर बुझ्ने। यति कुरा तपाईँले पाँचवटा कुरा बुझ्नु होला है त, ठिक छ। ल, नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायले कानुन बमोजिम आफ्नो मातृभाषामा शिक्षा पाउने हक, त्यसका लागि विद्यालय वा शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्ने हक हुनेछ भनेर हामीले नेपालको संविधानमा शिक्षा सम्बन्धी भएको व्यवस्था पढ्यौँ, ठिक छ। ल, यसमा तपाईँले मातृभाषामा शिक्षाको हक भनेर सम्झिनु होला है त। मातृभाषामा शिक्षाको हक भनेर याद गर्ने, मातृभाषामा शिक्षा हैन पाउने अथवा शैक्षिक संस्था खोल्ने हक हुनेछ भनेर याद गर्नुहोला है त। नेपालको संविधानमा शिक्षा सम्बन्धी व्यवस्था यस्तो छ एउटा है। अर्को तपाईँले बुझ्न पर्ने भनेको शिक्षा सम्बन्धी अधिकारको बाँडफाँड छ। अब शिक्षा सम्बन्धी अधिकार बाँडफाँड छ, यो पनि हेर्नु होला। शिक्षा सम्बन्धी अधिकारको बाँडफाँड, शिक्षा सम्बन्धी अधिकारको बाँडफाँड छ, यहाँ हेर्नु होला साथीहरूले, सबै साथीहरूले। अब यहाँ तपाईँले अनुसूची जान्नुपर्छ है त। अनुसूची यहाँ एउटा टेबल बनाउनुहोस्, यो इम्पोर्टेन्ट छ। अनि अधिकार कसको, सङ्घको प्रदेशको कसको हो हैन, त्यसपछि अधिकार क्षेत्र। ल, यो कुरा जान्नु होला है त। ल, अनुसूची, अधिकार र अधिकार क्षेत्र। ल भन्नुहोस् त, अनुसूची 5 मा के छ? ल भन्नुहोस्, अनुसूची 5 मा के छ भन्नुहोस् साथीहरूले। ल लेख्नुहोस् त, अनुसूची 5 मा के छ, कसको अधिकार छ? ल लेख्नुहोस् त साथीहरू, फटाफट लेख्नुहोस् त, अनुसूची 5 मा कसको अधिकार छ? ल भन्नुहोस्, अनुसूची 5 मा कसको अधिकार छ? सङ्घ, प्रदेश र स्थानीय तह कसको अधिकार छ? ल भन्नुहोस्। हो, अनुसूची 5 मा सङ्घको अधिकार भनेर याद गर्ने है, ठिक छ। ल यहाँ लेख्नु होला, अनुसूची 5 मा अधिकार कसको त भन्दा सङ्घको अधिकार है त। कतिवटा छन् भन्दा 35 है, 35। अधिकार क्षेत्र के हो त भन्दा केन्द्रीय विप्र विमानी केपी भनेर सम्झिने, केन्द्रीय विप्र विमानी केपी भनेर याद गर्नु होला है, ठिक छ। केन्द्रीय विप्र विमानी केपी, ल केन्द्रीय विप्र विमानी केपी भनेर याद गर्नु होला। त्यो भनेको के हो त भन्दा केन्द्रीय, एक नम्बरमा लेख्नुहोस् केन्द्रीय पुस्तकालय, केन्द्रीय पुस्तकालय है त। ल केन्द्रीय पुस्तकालय, केन्द्रीय विश्वविद्यालय, केन्द्रीय भयो विश्वविद्यालय, अझ यसरी लेख्नुहोस्, केन्द्रीय लेखेपछि पहिला विश्वविद्यालय लेख्नुहोस्। ल केन्द्रीय विप्र भनेको विश्वविद्यालय, अर्को प्रबाट प्रज्ञा प्रतिष्ठान है, कुरा बुझ्नुभयो, प्रज्ञा प्रतिष्ठान, केन्द्रीय प्रज्ञा प्रतिष्ठान के केन्द्रीय स्तरका प्रज्ञा प्रतिष्ठान, केन्द्रीय हैन, केन्द्रीय विप्र विमानी भनेको विश्वविद्यालय मापदण्ड नियमन, विश्वविद्यालय मापदण्ड नियमन, विमानी भनेको विश्वविद्यालय मापदण्ड नियमन है, र केपी भनेको के हो त भन्दा केन्द्रीय पुस्तकालय, केन्द्रीय पुस्तकालय हो। यिनी सङ्घको अधिकार क्षेत्रभित्र पर्छन्। सङ्घको जम्मा अधिकार कतिवटा भन्दा 35वटा। अब सङ्घपछि अनुसूची कतिमा जान्छौँ हामी? अब नेक्स्ट अनुसूचीमा जाउँ। अनुसूची 6 मा के छ ल भन्नुहोस्। अनुसूची 6 मा के छ? ल अनुसूची 6 मा के छ भन्नु? प्रदेशको अधिकार है त। अनुसूची 6 मा प्रदेशको अधिकार, प्रदेशको अधिकार छ है साथी हो। अनुसूची 6 मा प्रदेशको अधिकार, ठिक छ, 21वटा है। प्रदेशको अधिकार क्षेत्र भनेको कतिवटा भन्दा 21वटा प्रदेशको अधिकार। अब यसमा हामीले प्रदेशमा के भन्छौँ भन्दा प्रदेशमा पुसबिउ, पुसबिउ भन्छौँ, पुसबिउ, पुसबिउ भन्छौँ क्या, पुसबिउ है त, पुसबिउ भन्छौँ, ठिक छ, पुसबिउ भन्छौँ प्रदेशमा। ल प्रदेशको अधिकारमा पुसबिउ भनेको के हो ल भन्नुहोस् त? पुस्तकालय, सङ्ग्रहालय। पुसबिउ भनेको के रहेछ भन्नुहोस् त साथीहरू? पुस्तकालय, सङ्ग्रहालय, पुसबिउ भनेको प्रदेश विश्वविद्यालय, प्रदेश विश्वविद्यालय है त। र ऊबाट उच्च शिक्षा, ऊबाट उच्च शिक्षा भनेर पनि हामीले याद गर्न सक्छौँ, ऊबाट उच्च शिक्षा भनेर याद गर्न सक्छौँ है त। पुसबिउ भनेर हामीले यसरी भन्न सक्यौँ, पुसबिउ भनेर हामीले भन्यौँ है त, पुसबिउ, ठिक छ। ल पुसबिउ भनेर तपाईँले याद गर्नुहोला, प्रदेशमा, सङ्घमा अनि प्रदेशमा भयो। ल ल अब सङ्घ र प्रदेश, ठिक छ, प्रदेशको अधिकार यो भइहाल्यो, ठिक छ। अब स्थानीय तहको अधिकार अनुसूची 8 मा छ। स्थानीय तहको अधिकार है त 7 नम्बरमा हैन, अथवा अनुसूची 8 मा भन्नु होला। अनुसूची 8 मा, अनुसूची 7 मा प्रदेश र सङ्घको अधिकार छ साझा सूची है त। 8 मा के छ भन्दा स्थानीय तह, स्थानीय तहको अधिकार है त। स्थानीय तहको अधिकारमा के हो त भन्दाखेरि आमा भन्नु होला, आमा भन्नु होला, स्थानीय आमा, त्यो भनेको आधारभूत शिक्षा र माध्यमिक शिक्षा, माध्यमिक शिक्षा भनेर जान्नु होला है त, आधारभूत शिक्षा र माध्यमिक शिक्षा। र अनुसूची 9 मा सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार, सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार भन्नु होला। सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार ल भन्नु त, सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकारमा पखेसी भनेर सम्झिने है, पखेसी, सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकारमा पखेसी भनेर याद गर्नु होला। पखेसी, पखेसी भनेको पत्र पत्रिका, पत्र पत्रिका, खेलकुद, खेलकुद र शिक्षा हो। यसरी तपाईँहरूले याद गर्नुहोला। नेपालको संविधानमा शिक्षा सम्बन्धी व्यवस्था हैन, शिक्षा सम्बन्धी अधिकारको बाँडफाँड यो हजुरले यसरी हेर्न सक्नुहुनेछ है त। ठिक छ, यसरी साथीहरूले हेर्नुहोला, परीक्षामा सम्भावित हो, एकदम इम्पोर्टेन्ट हो है त। ल अब बाल अधिकारका आधारभूत चारवटा क्षेत्रहरू के के हुन् भनेर सोध्छ है। अब अर्कोमा गएँ म है, अब अर्कोमा गएँ साथीहरू। बाल अधिकारका आधारभूत क्षेत्र कतिवटा छन्? चारवटा छन्। बाल अधिकारका के के हुन् भन्नुहोस् त, के के हुन् ल भन्नुहोस्। बाँच्न पाउने अधिकार बाल बचाउ, बाल बचाउ यो भनेको बाँच्न पाउने अधिकार, बाँच्न पाउने अधिकार है त एक नम्बरमा। दुई नम्बरमा बाल संरक्षण, बाल संरक्षण त्यो भनेको के हो त भन्दा सुरक्षित हुन पाउने अधिकार, सुरक्षित हुन पाउने अधिकार, हुन पाउने अधिकार है। तीन नम्बरमा बाल विकास, विकास गर्न पाउने अधिकार, बाल विकास भनेर याद गर्नुहोला।
त्यो भनेको विकास गर्न पाउने अधिकार, विकास गर्न पाउने अधिकार है। अनि त्यसपछि गएर चार नम्बरमा सहभागी हुन पाउने अधिकार, सहभागी हुन पाउने अधिकार अथवा बाल सहभागिता है त। बाल सहभागिता भनेर याद गर्नुहोला, बाल सहभागिता भनेर साथीहरूले ख्याल गर्नुहोला है त। ठिक छ, यो कुरा जान्नु होला। ल, अब बाल अधिकार सम्बन्धी महासन्धि पारित कहिले भयो भन्छ है त। अब बाल अधिकार सम्बन्धी महासन्धि पारित, बाल अधिकार सम्बन्धी महासन्धि पारित, बाल अधिकार सम्बन्धी महासन्धि पारित। ल भन्नुहोस्, बाल अधिकार सम्बन्धी महासन्धि कहिले पारित भयो भन्छ, कहिले हो लेख्नुहोस् त साथी हो। बाल अधिकार सम्बन्धी महासन्धि कहिले पारित भयो, ल लेख्नुहोस्। ल, सन् 1989मा है, सन् कति भन्नुहोस् त, सन् 1989मा युएनओको महासभाबाट है त, कहिले त भन्दा पारित भन्यो भने पारित कहाँबाट भन्दा युएनओको महासभाबाट, युएनओको महासभाबाट कहिले हो भन्नुहोस् त, कहिले हो? सन् 1989मा है, सन् 1989मा, ठिक छ। नोभेम्बर कतिमा? 20मा, सन् 1989मा नोभेम्बर 20मा, नोभेम्बर 20मा पारित भयो, ठिक छ। अब लागू अथवा हस्ताक्षरका लागि खुल्ला, यो लागू अथवा हस्ताक्षरका लागि खुल्ला कहिले गरियो भन्छ, लागू अथवा हस्ताक्षरका लागि खुल्ला कहिले गरियो भन्छ, कहिले हो भन्नु त साथीहरू, कहिले हो? सन् 1990मा है, सन् 1990मा कहिले त भन्दा सेप्टेम्बर 2मा, सेप्टेम्बर 2मा, ठिक छ। ल, लागू अथवा हस्ताक्षरका लागि खुल्ला है, यो कुरा जान्नु होला। लागू अथवा हस्ताक्षरका लागि खुल्ला कहिले भन्दाखेरि सन् 1990 सेप्टेम्बर 2मा। ल, अनि नेपालले अनुमोदन कहिले हो भन्छ, नेपालले अनुमोदन कहिले गर्यो भन्छ, नेपालले अनुमोदन ल भन्नुहोस् कहिले हो? नेपालले अनुमोदन गरेको सन् 1990 सेप्टेम्बर 14मा है त, सन् 1990 सेप्टेम्बर 14, यसलाई नेपाली डेटमा विक्रम सम्वत 2047 भाद्र 29 गते है त। यति कुरा जान्नु होला है, तपाईँहरूले यो कुरा जान्नु होला, ठिक छ, यो कुरा जान्नु होला। ल, नेपालले अनुमोदन गरेको सन् 1990 कहिले त भन्नुहोस् त, सन् 1990 सेप्टेम्बर 14 भनेको 2047 साल भाद्र 29 गते। ल, ओके। अब राष्ट्रिय परीक्षा बोर्ड हेर्नुहोस् है, राष्ट्रिय परीक्षा बोर्ड सम्बन्धी जान्नुहोस् पहिला। राष्ट्रिय परीक्षा बोर्डमा है सदस्य कति हुन्छन् भन्छ, सदस्य 13 जना। अब म एकदम बिच बिचबाट गइरहेको छु है साथीहरू, इम्पोर्टेन्ट इम्पोर्टेन्ट रोजेर पढाइदिइरहेको छु तपाईँलाई है। महिला 3 जना, महिला 3 जना हो है त। पदावधि 4 वर्ष हो र अध्यक्ष को हुन्छ भन्छ, अध्यक्ष को हुन्छ ल लेख्नुहोस् है, नेपाल सरकारले नियुक्त गरेको व्यक्ति, नेपाल सरकारले नियुक्त गरेको व्यक्ति। ल, नेपाल सरकारले नियुक्ति गरेको व्यक्ति के हुन्छ ल भन्नुहोस् त, नेपाल सरकारले नियुक्ति गरेको व्यक्ति अध्यक्ष हुन्छ भने सदस्य सचिव को हुन्छ भनेर सोध्यो भने सदस्य सचिव को हुन्छ ल भन्नुहोस्। सदस्य सचिव भन्नु त मन्त्रालयले तोकेको कर्मचारी, मन्त्रालयले तोकेको कर्मचारी, मन्त्रालयले तोकेको कर्मचारी को हुन्छ? सदस्य सचिव हुन्छ है त। यो कुरा जान्ने। त्यसो भए जिल्ला शिक्षा समिति पनि जान्नुहोस्। जिल्ला शिक्षा समिति, जिल्ला शिक्षा समिति है त। ल जिल्ला शिक्षा समितिमा ल भन्नुहोस् त, जिल्ला शिक्षा समितिमा सदस्य कति हो? सदस्य कति हो भन्नु? सदस्य सङ्ख्या कति हो ल भन्नुहोस्। जिल्ला शिक्षा समितिमा सदस्य सङ्ख्या 9 जना है त, 9 जना। महिला 1 जना हो। महिला कति हो भन्यो भने 1 जना हो जिल्ला शिक्षा समितिमा। महिला 1 जना है त, महिला 1 जना, ठिक छ। जिल्ला शिक्षा समितिमा पदावधि कति वर्ष भन्छ? पदावधि कति वर्ष भन्छ? 2 वर्ष जिल्ला शिक्षा समितिमा है त। अब अध्यक्ष को हुन्छ भन्छ? यसको अध्यक्ष को हुन्छ भन्नुहोस् त जिल्ला शिक्षा समितिको? जिल्ला समन्वय समितिको प्रमुख हुन्छ। जिल्ला समन्वय समितिको प्रमुख अध्यक्ष हुन्छ भने यसको सदस्य सचिव को हुन्छ? सदस्य सचिव को हुन्छ भन्नुहोस् त? सदस्य सचिव भनेको शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख हुन्छ, इकाइ प्रमुख हुन्छ भनेर याद गर्ने ल, ठिक छ। ल त्यस्तै एउटा शिक्षक सेवा आयोगको पनि हेर्नुहोस् है। एउटा अर्को इम्पोर्टेन्ट भनेको शिक्षक सेवा आयोग समितिमा इम्पोर्टेन्ट भनेको शिक्षक सेवा आयोग पनि छ। यसमा सदस्य कति हुन्छन् ल भन्नु त? सदस्य सङ्ख्या जम्मा 3 जना, महिला 1 जना हो, तपाईँलाई थाहा छँदैछ है, महिला 1 जना हो शिक्षक सेवा आयोगमा हैन। अनि पदावधि कति होला? पदावधि 5 वर्ष। पदावधि कति हो भन्नुहोस् त? 5 वर्ष हो, यो जान्नुपर्छ। र नेपाल सरकारले तोकेको व्यक्ति हुन्छ यसमा पनि। अध्यक्ष भनेको को हुन्छ भन्दा नेपाल सरकारले तोकेको व्यक्ति के हुन्छ? अध्यक्ष हुन्छ है। नेपाल सरकारले तोकेको अथवा नियुक्ति गरेको भन्नु सक्छ है त। नेपाल सरकारले नियुक्ति गरेको व्यक्ति, नियुक्ति कसले गर्छ? नेपाल सरकारले। नेपाल सरकारले नियुक्ति गरेको है त, नियुक्ति गरेको व्यक्ति हुन्छ है। अब यो सबै हामीले सूत्रै सूत्रमा पढेका छौँ नि, साथीलाई थाहा छ नि होइन? सबै सूत्रै सूत्रमा पढेका छौँ, ऐन नियमहरू लगायत सबै कुराहरू हामीले सूत्रै सूत्रमा पढेका छौँ। अब अहिले यहाँ सबै कुरा एकैचोटि भन्न पनि गाह्रो छ, तपाईँले बुझ्नु भएको छ होइन? धेरैभन्दा धेरै मैले डेलिभरी गरेको छु। क्लासमा त हामी बुझ्दै अगाडि बढ्दै बुझ्दै अगाडि बढ्दै गर्छौँ है, ठिक छ। तर अब यहाँ चाहिँ बुझ्दै अगाडि गर्दै भन्दा पनि तपाईँलाई रिभिजन, यहाँ चाहिँ तपाईँलाई रिभिजन गरिदिएको, ठिक छ नि है त। ल अब आज फेरि बुझिएन भनेर नभन्नु है। आज तपाईँहरूलाई मैले सोधेको छु मात्रै, तपाईँहरूलाई बुझ्नुभयो कि नै भनेको छैन। आज मैले जति सकिन्छ धेरै डेलिभर गर्न खोज्दैछु क्या तपाईँहरूलाई भोलिको लागि परीक्षा केन्द्रित गरेर। ल अनि यसको सदस्य सचिव को हुन्छ भन्नुहोस् त? सदस्य सचिव को हुन्छ भनेर सोध्यो भने आयोगको वरिष्ठ कर्मचारी है त, वरिष्ठ कर्मचारी हुन्छ भनेर याद गर्नु होला है त साथी हो, ठिक छ। आयोगको वरिष्ठ कर्मचारी हुन्छ र यसको बैठक चाहिँ आवश्यकता अनुसार बस्छ, बैठक आवश्यकता अनुसार बस्छ भन्ने है त। अब अर्को गाउँ वा नगर शिक्षा समिति, गाउँ वा नगर शिक्षा समिति, ल भन्नुहोस् त, गाउँ वा नगर शिक्षा समितिमा कतिजना सदस्य भन्नु? ल गाउँ वा नगर शिक्षा समिति, यो पनि इम्पोर्टेन्ट हो, कतिजना सदस्य? ल गाउँ वा नगर शिक्षा समितिमा कतिजना सदस्य भन्नु? गाउँ वा नगर शिक्षा समितिमा कतिजना सदस्य? 11 जना है त। सदस्य सङ्ख्या कति हो? 11 जना है। गाउँ वा नगर शिक्षा समितिमा 11 जना सदस्य हो, ठिक छ। अनि महिला कति भन्छ? महिला कति हो भन्नु त साथी हो? महिला गाउँ वा नगर शिक्षा समितिमा कतिजना महिला? 4 जना महिला हुन्छ है।
4 जना महिला, 4 महिला सबै पढेको छौँ नि हामीले क्लासमा, थाहा छ नि साथीहरूलाई, रिभिजन मात्रै हो है, सूत्रै सूत्रमा पढेको छौँ सबै। ल अब हेर्नु, यसको पदावधि कति हुन्छ भन्छ। पदावधि भन्नुहोस् त कति हो? 2 वर्ष। पदावधि कति हो? 2 वर्ष है। अनि यसको प्रमुख को हुन्छ ल भन्नुहोस्, अथवा अध्यक्ष को हुन्छ? अध्यक्ष ल भन्नुहोस् त को हुन्छ? गाउँपालिका वा नगरपालिकाको प्रमुख हैन, गापाको अध्यक्ष हुने भयो, नगरपालिकाको प्रमुख हुने भयो, वा निजले तोकेको व्यक्ति है त, वा काम गर्न तोकिएको व्यक्ति भन्नु होला है साथी हो, वा काम गर्न तोकिएको व्यक्ति भनेर सम्झिनु होला है त, ठिक छ। अनि सदस्य सचिव, फेरि सदस्य सचिव को हुन्छ भनेर सोध्छ, त्यति बेला तपाईँले भन्नुपर्छ गापामा, गाउँपालिकामा स्रोत व्यक्ति, हाम्रो ऐनले त्यही भन्छ। अहिले त शिक्षा अधिकृत पनि हुन्छ साथी हो है, शिक्षा अधिकृत पनि हुन्छन्। तर नगरपालिकामा फेरि के भन्छ भन्दाखेरि विद्यालय निरीक्षक भन्छ क्या, विद्यालय निरीक्षक हुन्छ भनेर भन्छ। यो पनि याद गर्ने है त, यो पनि याद गर्नु होला ल। अब हामी सामुदायिक विद्यालय व्यवस्थापन समितिमा कतिजना सदस्य हुन्छन् हेर्नुहोस्। सामुदायिक विद्यालय व्यवस्थापन समितिमा कति सदस्य होला भन्नु त? कति सदस्य होला सामुदायिक विद्यालय व्यवस्थापन समितिमा? ल भन्नुहोस्, सदस्य सङ्ख्या कति हो? सदस्य सामुदायिकमा सदस्य सङ्ख्या सामुदायिकमा कति हो भन्दा 9 जना है त। सामुदायिकमा कति हो? 9 जना हुन्छ है साथी हो, ठिक छ, 9 जना हुन्छ। महिला कति हो त त्यसो भए? महिला कति हो भन्नु त? महिला कतिजना हुन्छ सामुदायिक विद्यालय व्यवस्थापन समिति? ल लेख्नुहोस्। हो, 3 जना हुन्छन् है, महिला 3 जना हुन्छन्, जान्नु होला है साथी हो। महिला कतिजना हुन्छन् भन्यो भने 3 जना हुन्छन्, ठिक छ। पदावधि कति हुन्छ? पदावधि यसको 3 वर्ष हुन्छ पदावधि सामुदायिक विद्यालय व्यवस्थापन समितिको, ठिक छ, 3 वर्ष हुन्छ। ल यसको अध्यक्ष को हुन्छ? अध्यक्ष भनेको शिक्षक प्रतिनिधि र प्रबाहेक अरू हुन्छन् क्या है त, बुझ्नुभयो? शिक्षकको प्रतिनिधि र प्रबाहेकका अन्य सदस्यहरू हुन्छन् क्या, कुरा बुझ्नुभयो नि? शिक्षक प्रतिनिधि र प्रबाहेक अन्य सदस्य अभिभावक मध्येबाट है, ठिक छ। अनि यसको सदस्य सचिव को हुन्छ भन्छ, सदस्य सचिव को हुन्छ भन्छ, सदस्य सचिव भनेको प्रधानाध्यापक। ल यति कुरा बुझ्नु होला। ल अब संस्थागत विद्यालय व्यवस्थापन समिति है त, संस्थागत विद्यालय व्यवस्थापन समिति जम्मा सदस्य कति होला भन्नु? संस्थागत भन्दा बित्तिकै कति हो? 7 जना, 7 जना, महिला 1 जना, पदावधि 3 वर्षै हो, पदावधि 3 वर्षै हो। अनि यसको अध्यक्ष को हुन्छ भने लगानीकर्ता मध्येबाट शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखले तोकेको व्यक्ति है त। शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखले तोकेको व्यक्ति हुन्छ, तोकेको व्यक्ति हुन्छ, तर लगानीकर्ता मध्येबाट है त, लगानीकर्ताबाट, कर्ता मध्येबाट भन्नुहोला। यसको पनि सदस्य सचिव को हुन्छ भन्यो भने सदस्य सचिव को हुन्छ भन्नुहोस् त। ल सदस्य सचिव चाहिँ यसमा को हुन्छ भन्नु त? ल हो, सदस्य सचिव प्रधानाध्यापक नै हुन्छ। ल यसको सदस्य सचिव को हुन्छ भनेर सोद्धा प्रधानाध्यापक नै हुन्छ भन्नु होला है त। यसको सदस्य सचिव प्रधानाध्यापक नै हुन्छ। शिक्षक अभिभावक समूह भनेको हैन बढीमा 11 अनि 7। ल यति कुरा बुझ्नु होला, यो समितिको बारेमा साथीहरूले हेर्नु होला। ल ओके छ साथीहरू, ठिक छ, लेख्नुहोस् त।
बुझ्दै हुनुहुन्छ? ल ओके छ। अब हामीले यहाँ नेपालमा पाठ्यक्रम विकासका चरण के हुन् भन्छ, लेख्नु। नेपालमा पाठ्यक्रम विकासका चरणहरू, नेपालमा पाठ्यक्रम विकासका चरण भन्छ। त्यो एउटा सूत्र जान्नु होला, आनी पापामु भनेर। आनी पापामु है त, आनी पापामु। आवश्यकताको पहिचान, आवश्यकताको पहिचान, नीतिगत निर्णय, अनि पाबाट पाठ्यक्रम विकास, अर्को पाबाट पाठ्यक्रम स्वीकृति र कार्यान्वयन, कार्यान्वयन आनी पापा है त, आनी पापा मु भनेको के हो त? पाठ्यक्रम मूल्याङ्कन र सुधार है। पाठ्यक्रम मूल्याङ्कन, मूल्याङ्कन र सुधार। ल यति कुरा जान्नु होला। ल है त, पाठ्यक्रम मूल्याङ्कन र सुधार भनेर यति कुरा तपाईँले जान्नु होला है। परीक्षाका दृष्टिकोणले इम्पोर्टेन्टै छ, इम्पोर्टेन्ट छ, साथीहरूले ख्याल गर्नु होला। ल अब सक्षमता, अब साथीहरूले सक्षमताहरू जान्ने है त। अब सक्षमताहरू, सक्षमताहरू है त, यो जान्नु होला। अब प्रारम्भिक बाल विकास, प्रारम्भिक बाल विकासका सक्षमता कति छन्? कक्षा 1-3 का सक्षमता कति छन्? कक्षा 4-5 का सक्षमता कति छन्? कक्षा 6-8 का सक्षमता कति छन्? कक्षा 9-10 का सक्षमता कति छन्? लेख्दै जानु ल, 9-10। त्यसै गरी कक्षा 11-12 का सक्षमता कति छन्? कक्षा 11-12 का सक्षमता कति छन्? त्यसै गरी कक्षा 9-12 का सक्षमता कति छन्? त्यसै गरी विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्य कति छन्? ल लेख्नुहोस्, ल हेर्नुहोस् त, सबै साथीले लेख्नुहोस् त, ल कमेन्ट गर्नुहोस् है, सबै साथीले कमेन्ट गर्नुहोस् त। ल बाल विकासका कतिवटा छन्? 6वटा। प्रारम्भिक बाल विकासका 6वटा, 1-3 का 7वटा, 4-5 का 8वटा, 6 7 8 भनेर याद गर्ने। अब हेर्नुहोस्, 6 र 8 जोड्दा 6 प्लस 8 त 14 हुन्छ है, 6 प्लस 8 त 14 हुन्छ। त्यो 14मा 1 घटाउने कति हुन्छ? 13 हुन्छ भन्ने। 9 र 10, 9 10 पछि कति आउँछ? 11 आउँछ। 11 र 12 भन्दा अगाडि कति आउँछ? 10 आउँछ। 9 12 का 15वटा र राष्ट्रिय उद्देश्य कतिवटा भन्दा 12वटा। यसरी याद गर्ने, ठिक छ। विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्य कति छन् भन्यो भने 12वटा भनेर जान्ने। विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्यहरू कति छन् भनेर सोध्यो भने तपाईँले 12वटा छन् भनेर भन्नुपर्छ है त। ल अब साक्षरता बढी भएका जिल्लाहरू, साक्षरता बढी र कम भएका जिल्ला है साथीहरू। साक्षरता बढी र कम भएका जिल्ला। ल यो जनगणना अनुसार बढी साक्षरता भएका 5वटा जिल्ला के के हुन्? बढी साक्षरता भएका 5वटा जिल्ला के के हुन् भन्नुहोस् त। काल भकाची भनेर सम्झिने, काल भकाची त्यो भनेको काठमाडौँ, ललितपुर, भक्तपुर, काला भ कहाँबाट कास्की र चितवन भनेर जान्नु होला है त, चितवन भन्नु होला। ल काला भकाची है त, काला भकाची काठमाडौँ, ललितपुर, काठमाडौँ, ललितपुर, भक्तपुर, कास्की र चितवन। काठमाडौँमा सबभन्दा बढी 89.23% हो, सबभन्दा बढी साक्षरता हो यो 89.23% सबभन्दा बढी साक्षरता भने कम साक्षरता भएका 5 जिल्ला के के हुन् भन्छ हैन। कम साक्षरता भएका भनेका रौत, म, स, हुम्ला, बा भन्ने क्या। तिमी रौत बा म सही दिम्ला भनेर भन्ने क्या साथी हो। तिमी रौत म सहुम्ला भन्ने, रौत बा सहुम्ला म भनेर भन्ने। ल अब कम भनेको रौतहटमा हो है त, रौतहट कम भनेको रौतहटमा हो। रौतहट मबाट महोत्तरी, रौत म सबाट सर्लाही, सबाट सर्लाही, हुबाट हुम्ला, हुबाट हुम्ला, बाबाट बारा भनेर याद गर्नु होला है त साथी हो। बाबाट बारा। सबैभन्दा कम भनेको रौतहटमा रहेछ भन्ने। सबैभन्दा कम कहाँ रहेछ त? रौतहटमा रहेछ। ठिक छ, सबैभन्दा कम रौतहटमा रहेछ। र रौतहटमा कति हो भन्नुभयो भने 57.75% है त, 57.75 भन्ने है त। बढी काठमाडौँमा, कम चाहिँ रौतहटमा। ल साथी हो, लाइभलाई सेयर गरौँ सबै साथीहरूले। कस्तो लाग्दैछ साथीहरूलाई? अब नआत्तिनु है, अब भोलिको परीक्षालाई तयारी राम्रो भएको छ तपाईँहरूको, पढ्नु भएको छ, धेरै पढेका छौँ हामीहरूले। पढेका कुराहरूलाई सरर सम्झिने मात्रै काम हो हजुरहरूको है। हतोत्साहित नहुने, नआत्तिने, नहडबडाउने, जानेका क्वेसन गर्ने है त। 100मा 100 नै ल्याउनु पर्दैन साथी हो, बेस्ट गर्नु होला, जति सकिन्छ बेस्ट गर्नु होला है। ठिक छ, यिनी सबै पढेका छौँ नि हामीले, क्लासमा सबै सूत्रबद्ध रूपमा पढेका छौँ नि है। अब आज सरले के पढायो यस्तो भन्नु होला। अब आज मैले तपाईँलाई डेलिभरी मात्रै गर्ने हो नि त है, किनकि हामीले यो धेरै कुरा पढिसकेका छौँ, धेरै कुरा पढिसकेका छौँ। अब आज रिभिजनको समय हो, त्यो भएर है। ल अब अर्कोमा जाउँ है त, अब अर्कोमा जाउँ। रौत म सौमला बा, रौतहटमा चाहिँ सबभन्दा कम, रौतहटमा सबभन्दा कम कति हो भन्दाखेरि साथीहरूले बुझिहाल्नुभयो। कति भन्नुहोस् त? रौतहटमा सम्झिन सजिलै छ त, सम्झिन सजिलै छ त रौतहटमा त। ल ल अब शिक्षामा बजेट, अब एकचोटि शिक्षामा बजेटतिर जाउँ ल। शिक्षामा बजेट है त, शिक्षामा बजेट ल भन्नुहोस्। आर्थिक, अब तपाईँले जान्नु होला आर्थिक वर्ष 2082-83 मा, 2082-83 मा शिक्षामा बजेट कति प्रतिशत होला ल भन्नुहोस्? 10.75% है त। ठिक छ, ल 10.75% है साथी हो। शिक्षामा बजेट कति छ भन्यो भने 10.75% भनेर जान्नु होला। ठिक छ। तर आर्थिक वर्ष फेरि 81-82 मा कति थियो भनेर पनि सोध्न सक्छ, तपाईँलाई जोडा मिलाउन पनि भन्न सक्छ क्या, भर हुन्न। आर्थिक वर्ष 81-82 मा, ल लेख्नु त, आर्थिक वर्ष 81-82 मा 2081-82 मा कति थियो होला? 10.95 थियो है त। अहिले घटेको हो नि त, 10.95 थियो। त्योभन्दा पहिला आर्थिक वर्ष 80-81 मा फेरि कति थियो ल भन्नुहोस्? 11.27% थियो है 80-81 मा। यो जान्नु होला, यो जान्नु होला है साथी हो। ल अब शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका लागि कुल बजेट है, कुल बजेट शिक्षातर्फ क्या, शिक्षातर्फ कति होला भन्नुहोस् त? कुल बजेट शिक्षातर्फ कति भन्नु? 2 खर्ब रु 2 खर्ब 11 अर्ब 17 करोड, 17 करोड भनेर याद गर्ने है त। 2 खर्ब 11 अर्ब 17 करोड भनेर याद गर्ने, 2 खर्ब 11 अर्ब 17 करोड। ल अब टिचर ब्याङ्कको शिक्षक व्यवस्थापन कसरी गर्ने भन्छ अहिले। टिचर ब्याङ्क होइन, टिचर ब्याङ्क शिक्षक व्यवस्थापन, शिक्षक व्यवस्थापन है त। शिक्षक व्यवस्थापनका लागि जुन अङ्ग्रेजी अनि त्यसै गरेर गणित र विज्ञान है त, अङ्ग्रेजी गणित र विज्ञान विषयको, अङ्ग्रेजी गणित र विज्ञान विषयको के गर्ने भन्नु त? शिक्षक अभाव हटाउन, शिक्षक अभाव हटाउनका लागि, शिक्षक अभाव हटाउनका लागि है त, शिक्षक अभाव हटाउनका लागि के गर्ने हो भन्नुहोस् त? शिक्षक ब्याङ्क, टिचर ब्याङ्कको स्थापना गर्ने भन्छ क्या है। टिचर ब्याङ्क, शिक्षक ब्याङ्क स्थापना गरिने भन्ने थियो। यो पनि जान्नु होला है, यो पनि साथीहरूले जान्ने। ल यसरी याद गर्नु होला। याद भइरहेछ नि साथी हो? याद भएको छ नि? छ कि छैन? ल मजाले भएको छ हैन? ल ओके छ। अब शिक्षा ऐन अनुसार माध्यमिक शिक्षाका प्रकार के के हुन् भन्छ? शिक्षा ऐन अनुसार माध्यमिक शिक्षाका प्रकार है। शिक्षा ऐन अनुसार माध्यमिक शिक्षाका प्रकारहरू, शिक्षा ऐन अनुसार माध्यमिक शिक्षाका प्रकार के के हुन् भन्नुहोस् त? साधारण प्रास भनेर सम्झिने, साधारण प्रास भनेर याद गर्ने है त। के के हुन् तिनी भनेका ल भन्नुहोस्। साधारण, प्राविधिक तथा व्यावसायिक र संस्कृत। शिक्षा ऐन अनुसार हुन् यिनीहरू, ठिक छ। प्रारूप अनुसार के हुन् त? राष्ट्रिय पाठ्यक्रम प्रारूप, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार फेरि के हुन् त भन्दा साधारण प्राप भन्ने, प्रासका ठाउँमा प्राप भनिदिने। साधारण, प्राविधिक तथा व्यावसायिक र परम्परागत भनेर भन्ने। साधारण, प्राविधिक तथा व्यावसायिक र परम्परागत, साधारण, प्राविधिक तथा व्यावसायिक र परम्परागत भनेर भन्ने। साधारण, प्राविधिक तथा व्यावसायिक र परम्परागत भनेर भन्नु होला है। ल ओके छ, ओके छ साथीहरू। ल अब साथीहरूले, सबै साथीहरूले राम्रोसँग परीक्षा दिनुहोला, राम्रोसँग चाहिँ रिभिजन गर्नुहोला। अझै पनि समय छ, भोलि हो तपाईँको परीक्षा होइन, तपाईँले गर्नुहोला। अब सबै साथीहरूले है, सबै साथीहरूलाई अल the best छ होइन। अब हामीले क्लासमा धेरै कुरा पढेका छौँ, तपाईँले त्यो पढेका कुरालाई रिभिजन गर्नुहोला होइन। रिभिजन सकेसम्म रिभिजन गर्दै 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 गर्नुहोला साथीहरूले होइन। रिभिजन गरेपछि हुन्छ। अनि हतोत्साहित नहुनु होला, होपलेस नहुनु होला, राम्रोसँग रोल नम्बर लेख्नु होला। सबै साथीलाई अल the best है।
अब हामीहरू फेरि निमाविको कक्षा फेरि भोलिदेखि नै अब हाम्रो गुरु मन्त्रमा निमाविको कक्षा चलिरहेको छ हैन। हामी सधैँ क्लासमा चाहिँ यसै गरेर नै पढ्छौँ, सूत्रबद्ध रूपमै पढ्छौँ, साथीहरूलाई थाहा छँदैछ हैन, साथीहरूलाई यो कुरा बुझिसक्नु भएको छ। र अब निमाविमा भर्ना हुन चाहने साथीहरूको लागि हैन, निमाविमा भर्ना हुन चाहने साथीहरूको लागि निम्न माध्यमिक तहको अथवा प्राथमिक तहको हैन कक्षामा भर्ना हुन चाहने साथीहरूको लागि यो नम्बरमा साथीले सम्पर्क गर्ने है त। नयाँ भर्नाका लागि त्यो पनि छुटमा, नयाँ भर्नाका लागि त्यो पनि छुटमा साथीहरूले यो नम्बरमा सम्पर्क गर्नुहोला, 9861534895। ल, 9861534895 है त। यो नम्बरमा तपाईँहरूले म्यासेज गर्नुहोला र गुरु मन्त्रको पेजलाई फलो गर्नुहोला, ईश्वरी प्रसाद पाण्डे सरको पेजलाई पनि फलो गर्नुहोला हैन। यति भने मैले साथीहरूलाई यति भन्दै अझै अर्को नम्बर पनि टिप्नुहोस्, यसमा भएन भने 9749344744। ल, यसमा साथीहरूले सम्पर्क गर्नुहोला है त, यसमा म्यासेज गर्नुहोला, तपाईँको रिप्लाई हुन्छ। ल, सबै साथीहरूलाई अल the best, फेरि पनि सबै साथीहरूलाई अल the best है त। Thank you. ल, हामी फेरि भोलि अब फिडब्याक सेसनमा हामी भेट्छौँ है। ल, thank you साथीहरू।